दर्शकहरू नमस्कार, छ प्रश्नमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, अझै पनि प्राइमरी लेभल स्कुलमा एउटा बहस हुने गर्छ, वाद विवाद प्रतियोगिता राख्ने गरिन्छ कि कलम ठुलो कि बन्दुक। क्लास 5 कक्षा 5 का विद्यार्थीहरूलाई दिइने यस्तो बहसको टपिक निकै जटिल छ, तैपनि विद्यार्थीहरूले आआफ्ना तर्क गर्ने गर्छन्। यो बहस कतिसम्म जटिल छ भने अहिलेका युवा पुस्ता प्रबुद्ध वर्गहरूले समेत यसलाई जटिल बहसको रूपमा लिने गर्छन्। त्यसो त तत्कालीन नेकपा माओवादीले बन्दुकले नै सामाजिक, राजनैतिक, आर्थिक परिवर्तन सम्भव छ भनेर 10 वर्षे राजनीति पनि गर्यो सशस्त्र। त्यसपछि त्यो परिणत भएको छ शान्तिपूर्ण राजनीतिमा र अहिले फेरि कलम नै बलियो रहेछ अथवा विचार नै बलियो रहेछ भन्ने बहसहरू अलि चर्काचर्की भइरहेको छ। यही पृष्ठभूमिमा एकजना पूर्व माओवादी लडाकु, उनले बन्दुक चलाए। बन्दुकले समाज परिवर्तन, राजनीतिक परिवर्तन र आर्थिक परिवर्तनको सपना देखे। त्यो कति सफल भयो यसको समीक्षा होला। अहिले उनी कलम चलाउँदैछन् र कलमबाट राजनीति, समाज र हाम्रो चेतना परिवर्तनको प्रयास गर्दैछन्। यसले कति सफलता पाउला यसको पनि समीक्षा हुनुपर्छ। यही पृष्ठभूमिमा हामीले स्टुडियोमा निम्ताएका छौँ दिल निशानी मगर। पछिल्लो समय लेखेर चर्चित बनेको नाम हो दिल निशानी मगर। स्वागत छ तपाईँलाई स्टुडियोमा।
धन्यवाद यहाँलाई।
कुन सशक्त लाग्यो तपाईँलाई? हतियार, कलम दुइटै चलाउनु भयो।
होइन, यसका आफ्नै मान्यता र टिप्पणीहरू छन् र मलाई लाग्छ यो दुई चिजको प्राध्यापकहरू पनि फरक फरक छन् होइन। के हो भने बन्दुक ठुलो भन्ने प्राध्यापकहरू पनि छन्, उपकुलपतिहरू पनि छन्, कलम ठुलो भन्नेहरू पनि छन्, प्राध्यापकहरू पनि छन् र तिनले यी चिजको परिभाषा, यी चिजको व्याख्या आफू अनुकूल गरेका छन् होइन। आफूलाई ठिक लाग्ने व्याख्या उनीहरूले गरेका छन् र बन्दुक ठुलो हो र बन्दुकले मात्रै परिवर्तन सम्भव छ भन्ने प्राध्यापकहरू पनि छन् होइन। कलम ठुलो हो, कलमबाट मात्रै संसार परिवर्तन गर्न सकिन्छ भन्ने उदाहरण दिने र पढाउने प्राध्यापकहरू पनि छन्।
तपाईँ पनि अझै दुविधामा हुनुहुन्छ, कलम बलियो कि हतियार बलियो भन्नेमा?
यस्तो हुन्छ, जहाँनिर उत्पीडनको समस्या छ, जहाँनिर तमाम समस्याहरू छन्, जनतामा विभेद छ र तिनीहरूसँग कलम छैन र कलम भएकाहरूले उत्पीडनको कुराहरू बाहिर ल्याउन चाहन्नन् वा नदेखे जस्तो गर्छन्। त्यो अवस्थामा स्वाभाविक रूपमा संसारभरि, नेपालमा मात्र होइन, संसारभरि नै बन्दुक उठेको इतिहास छ। मलाई लाग्छ यो विश्व राजनीति, देशहरूको निर्माण बन्दुकबाटै भएको छ। तर मलाई के लाग्छ भने ती स्वार्थ अनुकूल भएका छन् ती सब चिज र अहिले कलम बलियो हो भन्ने निष्कर्षमा म पुगेको छु। तर तपाईँले सुरुमै लडाकु कुरा गर्नुभयो, म बन्दुकसँग परिचित छु तर खासमा लडाकु होइन, म कार्यकर्ता हो, विद्यार्थी कार्यकर्ता हो। मानिसहरूमा लडाकु भन्ने पनि छ, तर यसको अर्थ यो होइन कि निशानीले बन्दुक देखेकै छैन, छोएकै छैन होइन। बन्दुक भन्ने के?
राजनीतिक नेतृत्व कार्यकर्ताहरू जसले परिचालन गरे नि लडाकुहरूलाई, उनीहरूले आफ्नो विचारबाट बन्दुकलाई परिचालन गरे।
हजुर हजुर,
तपाईँ अहिले आफ्नो विचारलाई आफैले प्रस्तुत गर्दै हुनुहुन्छ, अन्तर्क्रिया गर्दै हुनुहुन्छ र अहिले थुप्रै मानिसहरूलाई तपाईँले आफ्नो विचारबाट प्रभावित तुल्याएर उनीहरूको विचारलाई परिवर्तन गर्दै हुनुहुन्छ। कतिको सफल भए जस्तो लाग्यो?
यस्तो हुन्छ, कुनै पनि चिजको निश्चित समयमा त्यसको निश्चित मूल्य हुन्छ र त्यसको निश्चित मापदण्ड हुन्छ। मैले यतिखेर लडाकुहरूको अपमान गर्ने कुरा वा लडाकुहरूले लडेको चिज सही थिएन भन्ने कुराको व्याख्या गर्दा पनि, व्याख्या गर्नभन्दा पनि त्यति
अथवा जसले द्वन्द्व गराए, जसले उनीहरूलाई लडाकु बनाए, उनीहरू गलत थिए?
गलत थिए। अहिलेको अवस्थामा हेर्दाखेरि उनीहरू गलत थिए भन्ने कुराको पुष्टि भयो नि त। यो कुरा त पुष्टि भएको चिजलाई पनि सही थियो कि गलत थियो भनेर बारम्बार छलफल गरिरहनु पर्ने होइन, कसैले चाहिँ स्पष्टीकरण दिइरहनु पर्ने कुरा त होइन नि। यो त पुष्टि भइसक्यो, गलत थियो भन्ने कुराको पुष्टि भइसक्यो।
त्यसो भए जसले लडे नि,
किन पुष्टि भइसक्यो भने लड्नुको उद्देश्य, युद्ध गर्नुको उद्देश्य, मान्छे मार्नुको उद्देश्य, सरकारप्रति हमला गर्नुको उद्देश्य होइन, ब्यारेक र चौकीहरू आक्रमण गर्नुको उद्देश्य कहाँनिर गएर चाहिँ नि पुष्टि भयो। अहिलेको समस्या भनेको पुष्टिको समस्या हो लड्नेको कुरा, इतिहासको कुरा, को लड्यो, को मर्यो, को मार्यो भन्दा पनि कसले के कुराको पुष्टि गर्न सक्यो भन्ने कुरा मुख्य हो।
त्यसो भए आफ्नै परिवारबाट समेत विद्रोह गरेर गएका थुप्रै लडाकुहरू थिए, आफ्नै घरभित्र पनि उनीहरूले विद्रोह गरेर गएका थिए, उनीहरू प्रयोग भएछन्,
प्रयोग प्रतिशतको हिसाबमा कम भए, धेरै राजनीतिक चेतनाबाट नै निर्देशित थिए। तर एउटा कुरा के हो भने उनीहरूलाई के कुराको परिस्थिति आकलन थिएन भने अवस्था यहाँ आइपुग्छ होइन। अवस्था यहाँ आइपुग्छ भन्नुको मतलब अपराधी साबित हुनुपर्छ, लुटेरा जस्तो हुनुपर्छ, चोर जस्तो हुनुपर्छ, असक्षम हुनुपर्छ, घाइते अपाङ्ग भएर सडकमा चाहिँ नि माग्ने टपरी थापेर बस्नुपर्छ भन्ने कुराको हेक्का उहाँहरूलाई थिएन।
असक्षम हुनुपर्छ।
अर्को कुरा, युद्ध सकिसकेपछि म अरब प्रस्थान गर्नुपर्छ, विदेश जानुपर्छ होइन, म कुखुरा पाल्नुपर्छ, बङ्गुर पाल्नुपर्छ, फलफुल खेती गर्नुपर्छ भन्ने कुरा पनि उहाँहरूलाई मलाई लाग्छ त्यो हेक्का उहाँहरूलाई थिएन। उहाँहरूलाई के थियो भने जनवादी व्यवस्था हुन्छ, त्यो व्यवस्था भनेको जनताको हुन्छ, गरिबहरूको हुन्छ र नेतृत्वले आमूल परिवर्तन गर्छ। आमूल परिवर्तनमा सबै जनताहरूको धारणा, विचार, गरिबहरूको आस्था, चिन्तन जे छ त्यो एकत्रित हुन्छ र देशले नयाँ फड्को मार्छ। त्यो सँगसँगै हामी पनि मारिन्छ भन्ने उहाँहरूलाई थियो। तर परिस्थिति भइदियो।
तपाईँ अहिले लेखिरहनु भएको छ नि, के का लागि लेख्नु भएको छ? अहिले चाहिँ तपाईँ अलिक घोषपेचको विश्लेषणहरू गर्नुहुन्छ, राजनैतिक नेताहरूलाई घोषपेच गर्नुहुन्छ।
हजुर,
एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई कहिले घोषपेच गरिरहेको पढ्छु मैले, कहिले डाक्टर बाबुराम भट्टराई, कहिले काङ्ग्रेसका नेता, एमालेका नेता। यसले पनि परिवर्तन गर्छ? कहिलेसम्म हामी घोषपेच गरिराख्ने?
मेरो व्यक्तिगत मनासाय के हो भने लेखनको आधार के हुन्छ भने एउटा सत्यतामा आधारित हुन्छ, एउटा यो मनग्रन्थ्य चिन्तन हुन्छ, जो सोच्ने, कल्पना गर्ने, कोठामा बसेर लेख्ने धेरै लेखकहरू हुन्छन् नि होइन, जोसँग त्यस्तो कुनै बाहिरी परिदृश्य छैन, कोठामा बसेर कसैको गुणगान गर्ने, चाकडी गर्ने, त्यो लेखन धार छ एउटा। मेरो लेखन धार के हो भने जे हो त्यो राखिदिने, किनभने राख्नु आवश्यक भइसक्यो, अब राख्नु जरुरत भइसक्यो। त्यो हुनाले तत्कालीन नेकपा माओवादीको कुरा मात्र होइन, समसामयिक विषयहरूमा पनि मैले लेख्दै आइरहेको छु र त्यो कुरा सत्य लेखेको छु भन्ने कुरा मलाई थाहा छ होइन। मेरो हाइट जेसुकै होस् होइन, मैले लेखेका चिजहरूले यो समाजमा असर पारोस् वा सकारात्मक बिम्बहरू छोडोस् होइन, त्यो कालखण्ड परिस्थितिले आफै त्यो मूल्याङ्कन गर्छ। तर म के हो भने म झुट लेख्दिनँ, असत्य लेख्दिनँ होइन, चर्चित
तपाईँले लेखेका लेखहरूबाट कतिपय लेखहरूले चर्चा पनि पाएका छन्, तर तपाईँलाई व्यक्तिगत रूपमा आफूले महसुस गर्नुभएको छ कि तपाईँले लेखेबाट प्रचण्ड, बाबुराम, शेरबहादुर, रामचन्द्र अथवा एमालेका कुनै केपी ओली यी नेताहरूले पनि आफूलाई परिवर्तन गरे भन्ने तपाईँलाई लाग्छ? त्यो ठान्नु भएको छ?
होइन। त्यो त धेरै साल अगाडिदेखि नै अलिकता नयाँ विचारधारा राख्ने, अलिकता प्रगतिशील विचार राख्ने लेखक हुनुहुन्छ, धेरै हुनुहुन्छ नि, म मात्र होइन नि, उहाँहरूले पनि लेख्दै आइरहनु भएको छ। यदि नेताहरूले त्यो कुरालाई अवलम्बन गर्दा हो भने त मलाई लाग्छ त्यो चिज धेरै अगाडि बढिसक्थ्यो, धेरै परिवर्तन भइसक्थ्यो भन्ने मेरो मान्यता हो, मेरो बुझाइ हो। तर के हो भने फेरि पनि हामी निदाएर बस्न त सक्दैनौँ नि होइन, फेरि पनि हामी चुप लागेर बस्न त सक्दैनौँ होइन। किनभने जहाँ असत्य कुराहरू भइरहेका छ, जहाँ देशमा चाहिँ नि चरम भ्रष्टाचार छ, चरम राजनीतिक उत्पीडन छ, चरम राजनीतिक एउटा के भन्ने हिसाबले छलकपटी छ, त्यसको विरुद्ध त अब राजनीति गर्नेहरूले अब राजनीति गरेर दिनु पर्यो, मिडियाकर्मीहरूले आफ्नो स्थानबाट दिनु पर्यो, पत्रकारहरूले आफ्नो स्थानबाट दिनु पर्यो, लेखकहरूले लेख्नु पर्यो। त्यो त जहाँ गलत भइरहेछ त्यो त लेख्नु पर्यो नि।
लेखकभित्रै पनि गलत भइरहेको छ भन्ने कुरा आएको छ होइन? कतिपय अवस्थामा ठाउँहरूमा टिका टिप्पणी हुन्छ, कुनै लेखकले डलरको खेती गर्छन्, कसैले भ्रमको खेती गर्छन्। वास्तविकता रोप्नेहरू चाहिँ कतिको पाउनु भएको छ? तपाईँ आफूले पनि अध्ययन गर्नुहुन्छ होला नि।
त्यो त यस्तो छ, नेपालमा टेन्डेन्सी के छ भने हेर्नुहोस्, लेखनको लागि कतै न कतैबाट निर्देशित हुने। तपाईँले पछिल्लो समयमा देख्नु भने नाकाबन्दीको समयमा लेखकहरू कसरी चाहिँ एक खालको चाहिँ फरक फरक दिशातर्फ लागे। कतिपय लेखक विश्लेषकहरू भन्नेहरू जसले राष्ट्रको बारेमा धेरै चिन्ता गर्थे, उनीहरू नाकाबन्दी गर्न पुगे नि त, रक्सौल वीरगञ्ज नाकामा पुगे नि त उनीहरू होइन। तर उनीहरूको तपाईँ लेखन हेर्नुहोस् न, यो देशको निम्ति उनीहरू कति चिन्ता छ, यो देशको निम्ति उनीहरूले कति ठुला ठुला कुरा गरेका छन् कि परिवर्तन गर्नुपर्छ भनेर। तर आखिर उनीहरू नाकाबन्दी गर्न त पुगे नि त। हो, नाकाबन्दी एउटा राजनीतिक समस्या हो, नाकाबन्दी एउटा चाहिँ नि उत्पीडनको समस्या पनि होला, राजनीतिक दलहरूले व्याख्या गर्ने कुरा हो त्यो। तर उनीहरू नाकाबन्दी गर्न त गए नि। एक खाले लेखकहरू, एक खाले विश्लेषकहरूले पनि मलाई लाग्छ फल्नाको चित्त नदुखाउनको लागि, तपाईँलाई भनौँ इन्डियाको चित्त नदुखाउनको लागि, चाइनाको चित्त नदुखाउनको लागि आफू कसरी हुन्छ ब्यालेन्समा रहने, त्यो भनेको के हो भने पैसा कमाउने होइन, लेखे बाबत पारिश्रमिक लिने, आफ्नो चाहिँ जीविका निर्माण गर्ने, तर कसैको चित्त नदुखाउने भन्ने एउटा भक्तिगान भन्छ नि, एउटा भक्तिगान होइन, राजाको पालामा राजाको भक्तिगान गर्ने, पञ्चायतको पालामा पञ्चायतको भक्तिगान गर्ने होइन, र सत्तामा जो छ त्यसको भक्तिगान गरिरहने र आफूले आफूलाई चाहिँ नि जहिले पनि नयाँ देखिरहने होइन, आफूलाई नै प्रगतिशील देखिरहने, आफैलाई नै नयाँ विचारहरूको जन्मदाता देखिरहने र म नै ठिक हो र म बाहेक अरू कोही पनि ठिक होइन, मैले भनेको कुरा कुन ठिक हो भन्ने टेन्डेन्सी एउटा लेखनधारमा छ।
यस्तो पनि छ है।
त्यो गलत हो। त्यो किन गलत हो भने धेरै बहुसङ्ख्यक विश्लेषकहरू, लेखकहरू मलाई लाग्छ चाकरीमा व्यस्त छन् उनीहरू र कतै न कतैबाट उनीहरू गाइडेड छन्। तर हामी जस्तो नयाँ काँचो कलिलो लेखिरहने भर्खरै, म आफूलाई त्यति ठुलो स्थापित मान्छे भनेर ठान्दिनँ मैले, र लेखनमा म धेरै लामो समयदेखि पनि लागेको छैन। तर छोटो समयमै मलाई मान्छेहरूले किन चिने भने सत्य लेखेँ, सही लेखेँ र ठिक लेखेँ भन्ने मलाई लाग्छ। त्यसकारण मलाई लाग्छ कि नेपालको लेखक
तपाईँ लेखक हो कि राजनैतिक विश्लेषक?
अब यस्तो हुन्छ, विश्लेषक र लेखकको त्यस्तो कुनै विश्वविद्यालयबाट सर्टिफिकेट आउँछ जस्तो, प्रमाणपत्र आउँछ जस्तो मलाई लाग्दैन होइन, त्यो मान्छेले बुझ्ने कुरा हो। तर राजनीतिक गतिविधिको सन्दर्भमा अलिक धेरै लेख्ने भावनाले ल त राजनीतिक विश्लेषक हो भन्दा कसैले त्यो पगरी थुपारिदिने हो कि त्यो हुन्छ नि, ल त यस्तो मान्छे होस् है भनेर दुई चारजनाले भन्ने, अलि मूलधारको मिडियामा ल यो विश्लेषक हो भनिदिने त्यो चलन छ त होइन। त्यो भनेको मैले के भने त्यो पगरी गुथ्ने भन्ने हुन्छ नि, म राजनीतिक विश्लेषक हो मैले पगरी गुथ्नुपर्छ भन्ने हुन्छ नि, त्यो चाहिँ पगरी गुथाइ हो। तर के हो भने लेख्ने मान्छेले राजनीतिको मात्र होइन, यो देशका चरम समस्याहरूको सन्दर्भमा लेख्नुपर्छ होइन। राजनीतिको बारेमा नेताहरूलाई गाली गरेर उनीहरू सुध्रिन्थ्यो भने त 200 वर्षमा किन सुध्रिनन्, प्रश्न त यहाँ छ नि होइन। त्यसकारण मेरो विचार के हो भने राजनीतिक विश्लेषक भनेको अब एमाले, काङ्ग्रेस, माओवादीलाई अथवा क ख ग राप्रपालाई होइन गाली गर्ने, उनीहरूको आचरण विचरणहरू बारेमा लेखिरहने मान्छेलाई राजनीतिक विश्लेषण भनिन्छ।
दिल निशानीजी, कि तपाईँको सब्जेक्ट भनेको यही राजनीति हो, यही समाज हो, यहीँ घटेका घटनाहरू हो। हामी अलिकति राजनीतिलाई विश्लेषण गरौँ है, तपाईँको सब्जेक्ट पनि हुनसक्छ यो। कसरी तपाईँ लेखकको दृष्टिकोणबाट कसरी हेरिरहनु भएको छ अहिलेको राजनीतिलाई?
नेपालको राजनीतिक हेर्दा र नेताहरूको आचरण, उनीहरूको बोली, उनीहरूको व्यवहार र सरकारमा भइसकेपछि, संविधानमा भइसकेपछि उनीहरूले गर्ने क्रियाकलाप देखेर एउटा राष्ट्रलाई माया गर्ने स्वाभिमानी म जस्तो एउटा युवा धेरै नै भावुक हुन्छु, म धेरै नै पीडित हुन्छु। मैले केही देशहरू हेरेको पनि छु, त्यहाँका विकासहरू हेरेको छु, त्यहाँका राजनीतिक नेताहरूको गतिविधि हेरेको छु, उनीहरूको चाहिँ योग्यता हेरेको छु। त्यो हेर्दाखेरि यस्तो लाग्छ कि हामी 200 वर्ष अगाडि जाँदैछौँ कि 200 वर्ष पछाडि जाँदैछौँ। किनभने अहिले गणतन्त्र आयो मुलुकमा, राजतन्त्र व्यवस्था अन्त्य भएर गणतन्त्र आयो, लोकतान्त्रिक गणतन्त्र आयो। तर तपाईँ भन्नुहुन्छ भने पञ्चायतकालीन सेवा सुविधाहरू अहिले गणतन्त्रमा छैनन्। यी भवनहरू कसले बनाए? राणाहरूले बनाए नि। सिंहदरबार कसले बनाए? यी चाहिँ जति पनि सरकारी कार्यालयहरू छन् काठमाडौँमा, जति पनि विमानस्थल छन्, जति पनि भन्सार डिपोहरू कार्यालयहरू छन्, ती कसले बनायो? राणाहरूले बनाएन? पञ्चेहरूले बनाएनन्? गणतन्त्र हामीले के बनायौँ? एउटा फोहोरको डङ्गुर हामीले फाल्न सकेनौँ सडकबाट। तपाईँ यहाँबाट बाहिर निस्कियो भने तपाईँ घरभन्दा अग्ला फोहोरका डङ्गुरहरू छन्। एउटा काठमाडौँमा एउटा फोहोरको डङ्गुर सफा गर्न सक्दैन यहाँको मान्छेहरूले, यहाँको राजनीतिक दलहरूले।
यो व्यवस्था खराब हो कि नेताहरू?
यो एउटा कुरा के छ भने नेपालको कर्मचारीहरूलाई पुरै राजनीतिकरण गरिदिने नेताहरूमा खराब आदत छ। र डिएसपी, एसएसपी र एउटा जिल्ला प्रमुख अथवा जोसुकै सरकारी कर्मचारी होस्, जहिले पनि सरुवा बढुवाको लागि, प्रमोसनको लागि अथवा चाहिँ नि सेवा सुविधाको लागि जहिले पनि राजनीतिक दलमा आशा राख्ने, काम नगर्ने, आफ्नो प्रमोसन भयो भयो होइन। यहाँ सहरी डिभिजन कार्यालय छ नि हरेक जिल्लामा होइन, सहरी डिभिजन कार्यालयहरूको प्रमुखहरूको त्यहाँ काम गर्ने मान्छेहरूको राम्रो सेवा सुविधा छ, उनीहरूको जिन्दगी राम्रोसँग चलिरहेछ। तर फोहोर सहर किन फोहोर छ? नगरपालिका किन फोहोर छ? गाउँ बस्तीहरू किन फोहोर छन्? राष्ट्रको मुटु हो नि काठमाडौँ त। काठमाडौँको हविगत किन यस्तो छ? यस्तो लाग्छ कि प्रत्येक 74-75वटा जिल्लाका मान्छे आएर यहाँ आएर दिशा पिसाब गर्छन् जस्तो लाग्छ कि मलाई काठमाडौँ। प्रत्येक देशको राजनीति, प्रत्येक देशको राजधानी भनेको राजनीति र राजधानी भनेको त्यो केन्द्रित हुन्छ कि। पहिला कुरा मैले मेरो देशको राजधानीसँग गर्व गर्न सकेँ भने बल्लै मेरो देशको राजनीति हुन्छ होइन। तपाईँ भन्नुहुन्छ नि अस्ट्रेलियाका, अमेरिकाका, युरोप देशहरू अध्ययन गर्नुभएको छ, त्यहाँको राजधानी, त्यहाँको चाहिँ नि मूल केन्द्रबिन्दु सहरबाटै त्यो देशको राजनीति कस्तो छ भन्ने कुरा थाहा हुन्छ।
अझै एउटा सबैभन्दा ठुलो पीडा भनौँ है कि तपाईँ आफै सर्वहारा बन्नको लागि निस्कनु भएको एउटा राष्ट्रवादी लेखकको परिचय बनाउँदै हुनुहुन्छ, आफै रोजगारीको लागि विदेशिनु पर्यो, पीडा हुँदैन कहिलेकाहीँ?
पीडा हुन्छ। र म मात्र विदेशीको होइन, लाखौँ युवाहरू विदेशीको छन् र ती लाखौँ युवाहरू असक्षम विदेशीका छैनन्। धेरै सक्षम मान्छेहरू विदेशमा छन्, युरोपमा छन्, होइन। एउटा कुनै विषयमा डिग्री पास गर्छ, युरोपै जान्छ। कुनै स्पेसलिस्ट हुन्छ, डक्टर हुन्छ, पाइलट हुन्छ, इन्जिनियर हुन्छ, त्यो विदेशमै हुन्छ, होइन। तपाईँहरू पनि मिडियामा हुनुहुन्छ, अलि राम्रो गर्नु भने तपाईँहरू पनि जान्नुहुन्छ। किनभने यो देशले राम्रो मान्छेलाई चिनेन, राम्रो गर्न सक्ने मान्छेलाई चिनेन, बुझेन, प्रयोग गर्न चाहेन। विदेशमा के हुन्छ भने मेरो आफ्नो अनुभव केही देशहरूको स्टडी गर्दाखेरि राजनीतिक नेताहरूले गर्ने भनेको विकास होइन के, उनीहरूले गर्ने भनेको सिस्टमलाई विधि मार्फत चलाइदिने हो। गर्ने भनेको त्यो देशको शिक्षित युवाले हो, त्यो देशको टेक्निकल युवाले गर्ने हो काम भनेको त। राजनीतिक नेताहरूले त आफ्नो औपचारिक होइन सरकार निर्माण गर्ने, त्यसलाई चाहिँ नि सुशासनतर्फ ढाल्ने काम हो, होइन। तपाईँको विकास गर्ने भनेको, काम गर्ने भनेको डक्टरहरूलाई हो नि। हामीले हाम्रो देशबाट उत्पादन हुने डक्टरहरूलाई कति खपत गरेका छौँ। तपाईँ जानुहुन्छ अस्पतालमा, जहाँ जाँदा पनि इन्डियन डक्टरहरू देखिन्छ। किन देखिन्छ? हाम्रो डक्टर कहाँ छ? अमेरिका छ। हाम्रो डक्टर कहाँ छ? तपाईँको चाहिँ नि सिङ्गापुर छ, मलेसिया छ हाम्रो डक्टर। यहाँ तपाईँ जानुहोस्, इन्डियाको डक्टर छ हेर्नुहोस्, होइन। त्यस्तो किन भइरहेछ? तपाईँको एउटा कुनै सामान्य जिल्लामा चाहिँ बिरामी मान्छे भयो भनेदेखि तपाईँको हस्पिटलमा जान्छ, होइन, र भोलिपल्ट अलिकति पैसा हुने खान्छ भने सिधै दिल्ली जान्छ उपचारको लागि, होइन। गरिब छ भने त्यो सरकार
हामी नेताहरूलाई मात्र गाली गरिरहेका छौँ, हामी आफै पनि सचेत हुनुपर्ने होला नि। तपाईँ, म अथवा अरू कोही सचेत हुनुपर्ने।
होइन।
आफ्नो हामीले भोट हालेर नेता बनाएका हौँ, हामीले नेता मानेका हौँ।
तपाईँ र म सचेत हुने भनेको एउटा कोठामा हो। किनभने हाम्रो कुनै सरकारको बागडोर जो छ त्यो हामीमा नियन्त्रित छैन, नागरिकमा नियन्त्रित छैन, नियन्त्रित नेताहरूमै छ। यो कुरा चाहिँ म विश्वास गर्छु, होइन।
हामी त्यस्ता नेताहरूलाई चुनेर पठाएका छौँ जसले भ्रष्टाचार गरेका छन्, जसले काम गर्न सकेका छैनन्, जसले विकृति गरेका छन्, सरुवा बढुवामा पैसा खाएका छन्।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, एउटा सवारी
यस्ता नेताको नाम आइरहेको छ, बारम्बार मिडियामा आएको छ, समाजमा आएको छ, तैपनि यही समाजले फेरि चुनेर पठाउँछ।
मेरो एउटा उदाहरण सुन्नुहोस् तपाईँले। एउटा सवारी साधनमा, सवारी साधन जो गाडी हुन्छ त्यसमा यात्री डक्टर हुनसक्छ, पाइलट हुनसक्छ, इन्जिनियर हुनसक्छ, पत्रकार हुनसक्छ, प्राध्यापक हुनसक्छ, होइन। तर ड्राइभर अनपढ पनि हुनसक्छ, होइन। ड्राइभर अनपढ पनि हुनसक्छ कि, तर अनपढ छ भनेर ती जो पाइलट डक्टर जो गाडीमा यात्रीको रूपमा बसिरहेछन् तिनले त्यो अनपढ ड्राइभरको अवमूल्याङ्कन गर्न मिल्दैन। हाम्रो देश के भएको छ, हामीले पनि नेताहरूलाई अवमूल्याङ्कन गरेको होइन। यो देशमा सक्षम युवाहरू छौँ हामी, केही गर्नुपर्छ भन्ने हजार युवाहरू छन्, तर ड्राइभर को छ? नेताहरू छन् नि। तर हामीले अवमूल्याङ्कन उहाँहरूलाई गर्न मिल्दैन। हामी सब थोकको हामीले गर्छौँ, तिमीहरू छट बाटो लाग भने पनि होइन। तर के हो भने ड्राइभर जस्तोसुकै भए पनि, अनपढ भए पनि, गवार भए पनि, भ्रष्टाचारी भए पनि, बलात्कारी भए पनि, तमाम युवाले, डक्टर, पाइलट, इन्जिनियर, यो देशको प्राध्यापकहरूले तमामले विश्वास गर्ने भनेको नेतृत्व होला हो नि। तर ड्राइभरले तपाईँको चाहिँ नि राइट जाँदाखेरि लेफ्ट गइदिने, होइन, तपाईँको चाहिँ नि जहाँ चाहिँ नि गाडी ब्रेक हान्नुपर्ने त्यसमा स्पिड हानिदिने, होइन, र चाहिँ नि टायरमा हावै नहालेर गाडी चलाइदिने।
ड्राइभरहरू आफूले गाडी नयाँ नयाँ खरिद गरेर अथवा निर्माण गरेर चलाउन थालेका छन्। सडक उही छ, साँगुरो छ, होइन, सडकमा दुर्घटनाहरू भइरहेका छन्।
हजुर हजुर, होइन, मैले यो कुरा
यदि देशलाई सडक मान्ने हो भने कि नयाँ शक्तिहरू आइरहेका छन्, डाक्टर बाबुराम भट्टराईले छुट्टै शक्ति गठन गर्दै हुनुहुन्छ, विप्लवको लागि पनि एउटा नयाँ शक्ति मानौँ अथवा अरू विभिन्न पात्रहरूले विभिन्न नाममा खडा गरिरहेका छन्, नयाँ शक्ति बनिरहेका छन्।
होइन, बाबुरामको
पछिल्लो समय आएको यो राजनीतिमा आएको यो परिवर्तन हो अथवा यो पनि त्यही सडकमा चाहिँ ट्राफिक जाम हुनको लागि मात्रै थपिएका हुन्?
यो नेपालमा मलाई यही विडम्बना लाग्छ। नयाँ शक्ति नयाँ शक्ति भनेको छ मान्छे, मिडियामा नयाँ शक्ति भनेको छ, टेलिभिजनमा नयाँ, यो फोबिया एउटा रोगको रूपमा आयो क्या नेपालमा। नयाँ शक्ति भनेको, नयाँ शक्ति भनेको के हो? यो ऊर्जा हो नि। नयाँ विज्ञानको हिसाबले हेर्नुहोस् अथवा हरेक क्षेत्रले हेर्नुहोस्, नयाँ ऊर्जा भनेको के हो? नयाँ हो नि। शक्ति भनेको ऊर्जा हो, नयाँ ऊर्जा हो। नयाँ ऊर्जा नयाँ व्यक्तिबाट मात्रै सम्भव छ। नयाँ व्यक्ति फ्रेस माइन्डबाट मात्रै सम्भव छ नयाँ शक्ति नेपालमा। र त्यो पनि नेपालको भौगोलिक अवस्था, भूपरिवेष्टित अवस्था, नेपालको सामरिक अवस्था जसले बुझेको छ, नेपालको उत्पीडनको समस्या जसले बुझेको छ, त्योबाट मात्रै समस्याको समाधान हुनसक्छ। बाबुरामको जो चर्चा छ नेपालको सन्दर्भमा नयाँ शक्ति, यो भनेको उहाँ चाहिँ बाँचुन्जेल हुन्छ नि मान्छे, एउटा चाहिँ नि हेल्थमा एउटा कुरा छ कि अलिक सक्रिय रह्यो भने दिमागलाई अलिक सक्रिय राख्यो भने लामो बाँचिन्छ होइन भन्ने छ नि त।
कोठामा गुम्मेर बस्नुभन्दा अलिकता मान्छेहरू भेट्ने दौडधुप गर्ने गऱ्यो भने अलिकता आयु पनि बढ्छ, स्वास्थ्य पनि भइन्छ होइन, फोक्सोहरू पनि स्वास्थ्य हुन्छ, श्वास प्रश्वासको रोग लाग्दैन, मुटुको रोग लाग्दैन भन्ने छ नि। अलिकता मान्छेसँग भेटघाट गर्नुपर्छ, अलिक व्यस्त रहनुपर्छ, त्यो भयो भने आफूलाई चाहिँ नि यो सुगर, बिपी हाई यस्तो रोगहरू पनि लाग्दैन भन्ने छ नि। बाबुरामजी यहीबाट बच्न चाहनुहुन्छ, किनभने उहाँ उमेर पनि अलिकति बढी नै भइसक्यो र नेपालको सबभन्दा पुरानो अनुहार मलाई बाबुरामको लाग्छ। सबभन्दा पुरानो अनुहार, फेलेर अनुहार कसरी नयाँ शक्ति भयो यो देशमा?
नयाँ क्षेत्रबाट पनि आएका छन् नि कि डाक्टर उपेन्द्र देवकोटा स्वास्थ्य क्षेत्रबाट आउनुभएको छ, त्यसै गरी रविन्द्र मिश्र मिडियाबाट आउँदै आफ्नो नाम चर्चामा ल्याइरहनु भएको छ।
होइन। रविन्द्र मिश्रजीको कुरा के हो भने उहाँ सेलिब्रिटी हो यो देशको, भन्नुभयो नि, यो देशको उहाँ चर्चित अनुहार मध्येको एउटा अनुहार हो। यो देशको युवाले, शिक्षित युवाले, सुकिला मुखा युवाले र ग्रामीण भेगमा पनि अहिले सञ्चारको धेरै पहुँच भइसक्यो, सबैले उहाँलाई चिन्छन्, बुझ्छन्, जान्छन्। रविन्द्र मिश्र इमान्दार हो भन्ने लागेकोले नै एउटा टेलिफोनको भरमा करोडौँ रुपियाँ उहाँलाई दिन सक्ने मान्छेहरू छन्।
तर दिल निशानीज्यू, कि तपाईँलाई विचारले मात्र यो देश परिवर्तन गर्न सकिन्छ जस्तो लाग्छ कि तपाईँले इन्फर्मल टकमा अघि भन्दै हुनुहुन्थ्यो कि माओवादीको 10 वर्ष सशस्त्र युद्धले पनि यो देशलाई परिवर्तन गर्न सकेन भने कोही एक दुईजना पात्रहरूले परिवर्तन गर्न सक्छ यो देशलाई?
यो देशलाई, कुनै पनि देशलाई विचारले मात्र परिवर्तन गर्न सक्दैन। तपाईँले प्रजातन्त्रको परिभाषा मात्रै घोकेर के गर्नुहुन्छ? अथवा अरू मान्छेले, मैले अथवा जो कोहीले प्रजातन्त्रको परिभाषा, राजतन्त्रको परिभाषा, गणतन्त्रको परिभाषा मात्र देश होइन। देश भनेको त क्रियान्वयन हो, कार्यान्वयनको पक्ष हो, होइन? नेकपा माओवादीले जनयुद्धको सञ्चालन गर्यो, जनअदालतको अभ्यास गर्यो, मान्छेहरूलाई काट्यो नि, काटेन? त्यो के थियो? त्यही हो नयाँ शक्ति थियो, त्यो नयाँ शक्ति थियो, त्यो पुरानो शक्ति भयो त्यो। अनि अहिले आफूले त्यसको सबै स्वामित्व ग्रहण गर्नुपर्छ, आफू अपराधी घोषित हुनुपर्छ, आफूले त्यो सबै घाइते अपाङ्ग टुकुरा टुकुरी सबैको चाहिँ जिम्मा लिनुपर्छ भनेर उम्किन मिल्छ बाबुरामजी? उम्किन मिल्दैन। उहाँ इतिहासको कठघरामा उहाँ उभिनुपर्छ, उहाँ चाहिँ उभिनु पर्छ यदि नैतिकता हो भने, होइन?
दिल निशानीज्यू, तपाईँले नेकपा एमाले र एकीकृत माओवादीमा केही फरक पाउनुहुन्छ?
होइन, अलिक केही समय पहिला फरक थियो। जतिखेर प्रचण्डजीले टुटीखेलबाट भाषण गर्नुहुन्थ्यो नि, टाङ भाँच्दिने खरानी बनाउने भन्ने, त्यहाँसम्म ठिक थियो, फरकै थियो त्यो। एमाले भन्ने त मलाई लाग्थ्यो कि पार्टी नै होइन भन्ने लाग्थ्यो कि एउटा यिनीहरूले चाहिँ एउटा व्यवसाय गरिरहेछन् होइन, एउटा चाहिँ एनजिओ सेनजिओ चलाइरहेछन् भन्ने लाग्थ्यो। तर अहिलेको सन्दर्भमा केपी ओली नेतृत्वको सरकार बनिसकेपछि र नेकपा माओवादीको पूर्ण रूपमा स्खलन भइसकेपछि मलाई के लाग्छ भने यो देशमा धेरै चर्को कुरा गरेर पनि हुन्न रहेछ, होइन? भाषण त यो ठुलो आवाज भएकोले जति परसम्म पनि सुन्ने गर्न सक्छ, होइन? भाषण ठुलो कुरो होइन। यो देशका धेरै नागरिकहरू साक्षर छैनन् भन्ने कुरा मलाई थाहा छ, अशिक्षित छन् भन्ने पनि मलाई थाहा छ। त्यस्तो जमातबाट, त्यस्तो भिडबाट तालीको गुन्जास हुनु पनि ठुलो कुरो होइन। ठुलो कुरो के हो भने जो ताली बजाउँछन् नि, होइन, प्रचण्डजी, भट्टराईजीहरूले अथवा शेरबहादुर रामचन्द्र क ख ग जसले ताली बजाउँछन् नि, उनको कुरा सुनिसकेपछि ती ताली बजाउनेहरूको घर छैन, ती ताली बजाउनेहरूको केटाकेटी स्कुल गएका छैनन्, ती ताली बजाउने मान्छेहरूले चाहिँ साँझ र बिहान खाएका छैनन्, आफै अनपढ छन्, तिनीसँग सवारी साधन छैन, सुत्ने घर छैन, मेडिकल औषधि उपचार गर्ने पैसा छैन, जागिर छैन, नोकरी छैन, सब गरिब छन्, सब डामाडोल छन्। ताली हामीले किन बजाइरहने? ताली बजाउनको निम्ति त हामी सम्पन्न हुनु पर्यो नि। हाम्रो प्रति व्यक्ति आय कति हो नेपालको? तपाईँ कति कमाउनुहुन्छ, म कति कमाउँछु र तपाईँ र मेरो मात्र कुरा होइन। मानिसहरूले, नेपाली नागरिकले, शिक्षित नागरिकले ग्रेजुएट गर्यो भने एउटा एक खालको टेक्निकल विषयमा होइन, एउटा मास्टर गर्यो भने उसले कमाउनु कति हो? कति पनि होइन। मलाई जहाँसम्म लाग्छ रोजगार छैन भए अब त्यही आफन्तवाद नातावाद चलिहाल्छ नेपालमा। तर हामीले ताली त बजाइरहेका छौँ नि। ताली बजाउनुको कारण हामीलाई थाहा छैन। नेता बोल्छन्, पोइन्टको कुरा गर्छन्, सही कुरा पनि गर्छन्, हामीले ताली बजाउँछौँ। तर हाम्रा ताली जो बजाइरहेछन्, हाम्रो हातमा के छ? मेरो हातमा जागिर छ? यहाँ छैन। मेरो हातमा बिहान बेलुकी म निडर ढुक्क तरिका खाने केही चिज छ? छैन। मेरो हातमा त्यस्तो केही चिज छ कि?
तर पछिल्लो समय आफ्नो पहिचान गुमाएका भनिएका अथवा आफ्नो जात धर्मको अस्तित्व सङ्कटमा परेको भनिएकाहरूले आफ्नो पहिचान खोजिरहेका छन्, आफ्नो धर्म खोजिरहेका छन्, आफ्नो देशप्रतिको स्वामित्व खोजिरहेका छन्, होइन र?
यो मुलुक भूपरिवेष्टित मुलुक हो, होइन? र विश्वको सबैभन्दा शक्तिशाली राष्ट्रहरूको बिचमा छौँ हामी। हामीले पहिचान खोज्ने त हो, तर पहिचान यस्तो अवस्थामा खोज्ने हो। हेर्नुहोस्, नेपाल के हो भने बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक हो, होइन? र बाहुल्य हिन्दूहरूको पनि छ। यसको मतलब यो होइन कि नेपालमा बुद्धहरू छैनन्, नेपालमा क्रिस्चियनहरू छैनन्, मुस्लिमहरू छैनन् भन्न खोजेको होइन, धार्मिक हिसाबले पनि होइन। हिमाल छ भने त्यहाँ भोटेहरू छन् कि कुनै पनि देशमा, नेपालमा मात्र होइन। तपाईँ जुनसुकै राष्ट्रमा यदि हिमाल छ भन्ने कुरो तपाईँले पाउनुभयो र हिमाली भेगहरूमा जानुभयो भने त्यहाँ भोटे लामा आकारकै मान्छेहरू भेट्नुहुन्छ, तिनका गाला फुटेकै हुन्छन्, ती राता नै हुन्छन्। नेपालमा शेर्पाहरू छन् जनजातिको हिसाबले। तराई भन्दा बित्तिकै गर्मी छ होइन, त्यहाँ थारूहरू छन् होइन, अल्पसङ्ख्यक जातहरू छन्, त्यो एउटा समस्या हो। तर नेपालको मुख्य समस्या भनेको यो वर्गीय समस्या हो, धनी र गरिबको समस्या हो, जातको समस्या होइन। जातको समस्या छैन नेपालमा। उत्पीडन छ, स्वाभाविक रूपमा छ, तर उत्पीडनको समस्या गरिबीबाट उत्पन्न भएको छ, अशिक्षाबाट उत्पन्न भएको छ, वर्गीय समस्या छ, जातको समस्या छैन। तपाईँ ब्राह्मण हुनुहुन्छ सायद, म मगर छु होइन। तपाईँले मलाई धेरै उत्पीडित भयो यो मगर भनेर बोलाएको त होइन, होइन नि त। किनभने म पनि यो मुलुकलाई मैले पनि माया गर्छु।
तर पछिल्लो समय त निकै विभक्त तुल्याइएको छ नि, मधेसे, पहाडे, ब्राह्मण, क्षेत्री, दलित अथवा कुनै जात जाति, गुरुङ, मगर, यसरी विभाजन ल्याइएको छ नि। यो ल्याइएको हो अथवा विभाजन गरेर अनि राजनीति गर्न पाइन्छ भन्ने सिद्धान्त हो यो?
त्यो त यस्तो हेर्नुहोस्, दोस्रो विश्वयुद्धमा अथवा ठुला ठुला युद्धहरूमा नेपालका जनजातिहरूलाई खसी बोका सरह किनियो होइन, खसी बोका सरह किनियो। ब्राह्मणहरूलाई किन किनिएन? किनभने उनीहरू पूजापाठ गरेरै बस्छु, यसरी नै जीविका चलाउँछु, म मर्दिनँ, म भर्ती हुन्न भन्ने कुरा उनीहरूलाई चेतना भयो र उनीहरू पढ्न थाले होइन, रामायण पढ्न थाले, भागवत गीता पढ्न थाले र सँगसँगै उनले विश्वमा निस्केका किताबहरू पढ्न थाले र तिनीहरूको पढ्ने कल्चर विकसित भयो। तर मगरहरूको, जनजातिहरूको अथवा अन्य अल्पसङ्ख्यक केही राई, लिम्बू, गुरुङहरूको के भयो भनेदेखि चाहिँ विदेशी नै र आयो गोर्खाली भन्ने भाग्ने अनि मान्छे मार्ने र वीरता प्रदर्शन गर्ने, केही क्रसहरू ल्याउने, घरमा बस्ने, पेन्सन खाने बस्ने, त्यो चेतनाको विकास भयो। र अहिले पनि यति 21औं शताब्दी भइसक्यो, उत्पीडन पनि भयो, हामी उत्पीडित पनि भयौँ। हामी मुलुकमा नहुनुको हिसाबले हाम्रो जनसङ्ख्या पनि कम भयो, सबै भुटानतिर बर्मातिर होइन, सबै विलासी त्यो हराए, हामी कम भयौँ। जनसङ्ख्याको हिसाबले पनि हामी जनजातिहरू कम छन् होइन, राजनीतिक हिसाबले पनि उनीहरू अत्यन्तै कमजोर छन्। यसो हुनुको कारण 21औं शताब्दीमा अहिले हामीले बुझेको के हो भने गोर्खा भर्ती बन्द गरौँ भन्ने कुरा धेरै पहिलादेखि चल्यो कि। मैले गोर्खा भर्ती बन्द गरौँ भनेर अगाडि हिँडेँ भने भर्ती बन्द गर्न हुन्न भनेर सडकमा मान्छेहरू निस्किन्छन्, जनजातिहरू निस्किन्छन्। ल देखाओस् न, गोर्खा भर्ती इन्डियामा पनि, भारतमा पनि नेपाली जनजातिहरू छन्, ब्रिटिसमा पनि नेपाली जनजातिहरू छन्, सिङ्गापुर पुलिसमा पनि छन् होइन। ल भोलि निर्णय गरौँ न भर्ती केन्द्र बन्द गरौँ भनेर। अनि युवाहरू कहाँ जान्छन्? युवाहरू यो देशमा बस्छन्। यो देशमा बसेपछि जनसङ्ख्याको वृद्धि हुन्छ, आफ्नो भाषाको संरक्षण हुन्छ, आफ्नो वेशभूषाको संरक्षण हुन्छ, अनि राजनीतिक मूलधारमा आफू पुगिन्छ र सत्ताको बागडोर आफ्नो हातमा पुगेपछि मात्र न पहिला वर्गीय उत्थान हुन्छ र जातीय उत्थान हुन्छ, त्यो हो नि त। तर नेपालमा त्यो छैन। हेर्नुहोस्, यहाँ त अहिले त यति साम्प्रदायिक ढङ्गबाट कुराहरू आइरहेका छन् कि अस्ति एयरक्राफ्टमा घटना घट्यो, पाइलटहरू मरे। एउटा चाहिँ नि मधेसी मित्रको मैले स्टेटस देखेको थिएँ होइन, धन्न मधेसी मुलका परेनन्, यसमा चाहिँ मलाई खुसी लागेको छ भन्ने स्ट्याटसहरू चाहिँ आइरहेको थियो कि उहाँको। अब उहाँको हुनुहुन्छ म चिन्दैन होइन, तर मधेसको एकजना मित्रले अब उहाँको पहिचान, उहाँको भाषा हेर्दा मधेसी भन्ने लाग्यो मलाई। उहाँलाई के लाग्यो भने धन्न हामीलाई चाहिँ यो दुर्घटनामा कोही पनि मधेसीहरू परेनन्, हामी धेरै खुसी छौँ भन्ने कुराहरू चाहिँ यस्तो साम्प्रदायिकताले हामी कहीँ पनि पुग्दैनौँ।
उता मधेसीहरूलाई चाहिँ अलि अन्याय भयो है कि उनीहरूलाई राज्यको मूलधारमा राज्यले कहिले पनि ल्याएन।
यस्तो हेर्नुहोस्, म मगर हुँ, मगरातभन्दा ठुलो कुरो मेरो देश हो। मेरो देश रह्यो भने मगरात रहन्छ, देश रहेन भने मगरात रहन्न र कोही पनि मगर रहन्न। देश रह्यो भने लिम्बुवान रहन्छ, देश रहेन भने लिम्बुवान रहन्न। जति पनि जाति कुराहरू आइरहेका छन्,
मधेसीले अधिकार दिँदाखेरि राज्य रहन्न र?
मधेसीलाई अधिकार दिँदा राज्य रहन्छ, राज्य नरहने भन्ने कुरा होइन। तर मूल रूपमा राज्यको बाँडफार अहिले जो उनीहरूको माग छ नि, यो कहाँबाट निर्देशित छ भन्ने कुरा त नाकाबन्दीले प्रश्न गर्यो नि। किनभने मित्र राष्ट्र शक्तिले यस्तो कदम चाल्दैन कि मुलुकलाई 100 वर्ष पछाडि फालिदिउँ। मुलुक 100 वर्ष पछाडि गएन, डामाडोल भएन मुलुक, भूकम्प पीडितहरूले खानेकुरा राहतको ट्रान्सपोर्टेसन पायो?
तर प्रधानमन्त्री केपी शर्मा ओलीले जोगीले खरानी बाट फु गरेर चाहिँ मत्थर पारे जस्तै म मत्थर पारिदिन्छु भनेको केही दिनमै आन्दोलन मत्थर भयो नि त।
पाएन। होइन, आन्दोलन मत्थर हुने कुरा र उत्पीडनका समस्याहरू जो छन् ती मत्थर हुने कुरा त्यो आन्दोलनको घोषणा अथवा समापनसँग त्यसको सरकार राख्दैन।
र कुनै पनि प्रधानमन्त्रीले कुन देशको भ्रमण गर्छ भन्ने कुराले पनि त्यो देशको उत्पीडनका समस्याहरू हल हुन्छ भन्ने कुरालाई विशेष त्यसले हल राख्दैन। मुख्य कुरा के हो भने तराईको जो आन्दोलन चलाएको छ नि, त्यो तराईवासी नेतृत्वको हातमा छैन, हातमै छैन त्यो। तपाईँ बुझ्नुहुन्छ नि कुरा त, मोदीको कुरा बुझ्नुहुन्छ अथवा अन्य कुनै भारतीय इन्टेलिजेन्टहरूको कुरा बुझ्नुहुन्छ। मधेसको आन्दोलन मधेसीको हातमा हुन्थ्यो भने उनीहरूको तमाम मागहरू पुरा नहुँदासम्म नाकाबन्दी रहिरहन्थ्यो र अहिले पनि नाकाबन्दी छ, अहिले पनि नाकाबन्दी छ। कहाँ के कुन अवस्थामा सहज भइरहेको छ, अहिले पनि नाकाबन्दी छ। र भोलि तपाईँले नेपाललाई एउटा नयाँ दिशामा लैजानको निम्ति दलहरू, सबै दलहरू मिलेर अलिकता अग्रगामी छलाङ मार्न खोज्छन् भने फेरि नाकाबन्दी हुन्छ, हेर्नुहोला। यो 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 सुन्नुहोस् सुन्नुहोस्,
यो चाहिँ यो नाकाबन्दी भइरहेको केपी शर्मा ओलीको राष्ट्रवादी कदमले हो।
यो सरकारले होइन नेपालको सैनिकलाई, नेपालको प्रहरीलाई आवश्यक पर्ने बुट, पालिस, वर्दी मलेसियाबाट ल्याउने निर्णय गरोस्, चीनबाट ल्याउने निर्णय गरोस् वा हङकङ सिङ्गापुरबाट खरिद गरेर ल्याउने निर्णय गरोस्, भोलि नाकाबन्दी हुन्छ। के हामीले हाम्रो देशको सुरक्षा फौजको वर्दीहरू जहाँ सस्तो छ त्यहाँबाट हामीले ल्याउन नपाउने? हतियारको कुरा त्यही छ, हामीले के दोस्रो देशबाट हतियार ल्याउन सक्दैनौँ? पाकिस्तानले लिइरहेछ, अस्ति त्यत्रो चाहिँ विमान, लडाकु विमान ल्यायो, हामीले किन सक्दैनौँ? होइन, केपी ओलीजी प्रधानमन्त्री हो, उहाँ भारत गएर आउनुभयो।
त्यसो भए संविधानलाई हेरौँ न, जुन संविधान बन्यो नि संविधान सभाबाट, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
संविधान सभाबाट जो पारित भयो संविधान, यो एक स्टेप मुलुकको निम्ति हितकर छ, तर यो पूर्णता छैन। र विश्वमा कुनै पनि संविधान पूर्ण रूपमा भरिपूर्ण भएर यो गीता भागवत हुन्छ नि, गीता भागवत के हुन्छ, तपाईँ जतिसुकै प्राध्यापक जतिसुकै शिक्षित भए पनि त्यसको एक शब्द तपाईँले हेरफेर गर्न सक्नुहुन्न। गीता भागवत त्यो जसले लेख्यो लेख्यो, त्यो कहिल्यै पनि परिवर्तन हुँदैन। परिवर्तन हुँदा बित्तिकै त्यसको अस्तित्व गीता भागवत रहन्न। तर संविधान भनेको सजीव चिज हो, त्यो परिवर्तन भइरहन्छ होइन। नयाँ युवाहरू आउँछन्, नयाँ पुस्ता आउँछ, नयाँ सोच आउँछ, चेतना आउँछ, परिवर्तन भइरहन्छ। तर अहिलेको अवस्थामा जो संविधान घोषणा भयो त्यो ठिक भयो।
तर कार्यान्वयनमा आशंका जनाइएको छ नि धेरै नेताहरूले, अथवा काङ्ग्रेसकै महाधिवेशनमा पनि कुरा उठ्यो कि यो संविधान कार्यान्वयनमा धेरै जटिलताहरू छ। जटिलता के छ?
कार्यान्वयनको कुरा के हो भने प्रत्येक नागरिकले एक एक बोरा संविधानको किताब बोकेर कार्यान्वयन गर्ने होइन, संविधानको कार्यान्वयन गर्ने पक्ष छ। सरकारले त्यो खालको संयन्त्रहरू बनाउनु पर्छ र बनाएको पनि छ। सरकारका संविधान कार्यान्वयन सम्बन्धी आफ्नै मूलभूत कुराहरू छन्, कर्मचारीहरू छन्, अदालत छ, सर्वोच्च अदालत छ, होइन?
मूलभूत कुराहरू जस्तो सङ्घीयता, सङ्घीयता अन्तर्गतको सीमाङ्कनका कुराहरू, धर्मका कुराहरूमा छिमेकीले न्यु खोज्यो भन्ने कुराहरू आइरहेको छ।
हजुर हजुर, यस्तो छ
सत्ता सञ्चालनका पक्षहरूमा पनि बाधक हुन्छ भनिन्छ।
होइन। राजतन्त्रको अन्त्यसँगै एउटा समूहले ठुलो जितको महसुस गर्यो। राजतन्त्रको अन्त्य भइसकेपछि ठुलो जितको महसुस गर्यो र उसले राजतन्त्रको लामो इतिहास यो देश निर्माण गर्नको निम्ति उनीहरूले जो भूमिका निभाए त्यो बिर्स्यो। र गणतन्त्र आउँदाखेरि गणतन्त्र प्राप्ति भइसकेपछि ठुलो विजयको उल्लास उसले पनि प्राप्त गर्यो। यहाँ पञ्चायतहरू ढले, राणाहरू ढले, हरेक शासन ढल्दाखेरि कुनै न कुनै समूहले विजय प्राप्त गरेको महसुस गरेका छन्। तर विजय प्राप्ति कसरी हुन्छ हैन? हाम्रो जनताको मूलभूत समस्याहरू, गाँस बास कपासको समस्या समाधान हुँदैन जबसम्म शिक्षा स्वास्थ्यको समस्या समाधान हुँदैन तबसम्म परिवर्तनहरूले कुनै अर्थ राख्दैन। त्यसकारण संविधानको कुरा के हो भने मोटामोटी रूपमा संविधान ठिक छ, भइरहेछ। उत्पीडित केही जातिहरू छन्, मधेसी जातिहरू, जनजातिहरू होइन, थारूहरू, यिनीहरूको
तपाईँलाई लाग्छ कि यो संविधान अनुसार अब सङ्घीयतामा जान सकिन्छ? यसलाई मधेसका समूहहरूले, शक्ति समूहहरूले अस्वीकार गरेका छन्।
मलाई लाग्दैन नेपालमा यो पहिचान सहितको, जातीय पहिचान सहितको सङ्घीयता सफल हुन्छ भन्न मलाई लाग्दैन होइन। त्यो एक वर्षको लागि सफल हुने कुरा, दुई वर्षको लागि सफल हुने कुराले इतिहास रच्न पनि सक्दैन।
सङ्घीयताबाट ब्याक हुनुपर्छ भन्ने किसिमका धारणाहरू पनि आएका छन्। तपाईँको मत के हो?
यस्तो छ हेर्नुहोस्, हाम्रो मुलुक धेरै नै सानो छ होइन, तर सानो भइकन पनि भूगोलको हिसाबले धेरै कठिन कठिन अवस्थामा हामी छौँ। त्यसकारण सङ्घीयताबाट ब्याक हुने भन्ने कुरा आउँदैन। तर यदि हाम्रो देशमा भौगोलिक अवस्था अलि सहज हुन्थ्यो भने, नेपाल पुरै तराई जस्तै हुन्थ्यो भने सङ्घीयताको आवश्यक थिएन। सङ्घीयताको मूलभूत आवश्यकता नेपालमा किन महसुस गरियो भने भूगोलको कारणले होइन। हामी के छ भने काठमाडौँ आउनको लागि 3-4 दिन हिँड्नुपर्ने, यात्रा गर्नुपर्ने, यस्तो खालको भौगोलिक बनावटमा हामी रहेकोले सङ्घीयता नेपालमा आवश्यक छ र थियो, यो स्वीकार्य कुरा हो। तर कुन मोडेलको सङ्घीयता अवलम्बन गर्ने भन्ने कुरा त्यो विविध देशको अध्ययन गर्दाखेरि कहीँ सफल पनि भएका छन् जातीय पहिचानको आधारमा, कतै असफल भएका पनि छन्। नेपालको भूसामरिक अवस्था जो छ त्यसले के देखाउँछ भने नेपालमा जातीय पहिचानसहितको सङ्घीयता सफल हुन्न, त्यो हुँदै हुन्न। हेर्नुहोस्, तपाईँ देख्नु पनि इन्डियामा अस्ति पानीको नाकाबन्दी भयो नि त, त्यहाँ दिल्लीले पानी खानै पाएन।
अन्त्यमा अहिले जुन सीमाङ्कन गरिएको छ नि, यो सही छ अथवा यसमा पुनर्मूल्याङ्कन हुनुपर्छ?
सीमाङ्कनको कुरा के छ भने अहिले जो सीमाङ्कन भइरहेको छ मलाई लाग्छ यो सही नै छ, यो सही नै छ। तर यसको मतलब के हो? यसको मतलब यो होइन कि माग अनुसार यो परिष्कृत हुँदै जान्छ, परिवर्तन हुँदै जान्छ भन्ने कुरामा म फेरि पनि सहमत छु। किनभने मधेसमा एउटा खालको समस्या छ, उनीहरूको माग छ। यदि मुलुक सधैँभरि यसरी नै डेडलक रहिरहने हो, यसरी नै अस्थिरता रहिरहने हो, तपाईँको नाका जहिले पनि बन्द भइरहने हो भने त्यो बारेमा पनि हामीले सोच्नुपर्छ। उहाँहरूले जुन ल्याउनु भएको छ होइन, जस्तो यो चाहिँ लिम्बुवानका केही जिल्लाहरूलाई पनि मधेसमै गाभ्नुपर्छ भन्ने, अब लिम्बुवान भन्ने कुरा म लिम्बुवानको पक्षपाती होइन, म विरोधी नै हो, लिम्बुवान यु हुनुहुन्न भन्ने कुरा मलाई ज्ञान छ। तर पनि के हो भने कस्तो कन्ट्राडिक्सन देखिया छ भने यी जिल्लाहरूलाई पनि अन्य पहिचान ओगटेका जिल्लाहरूलाई पनि हाम्रो हुनुपर्छ भन्ने मधेसीहरूले जो छ यो योजनाबद्ध ढङ्गबाट सञ्चालित छ। यो मधेसीहरूको माग होइन, यो तपाईँ मधेसको माग यस्तो हुन सक्दैन।
हाम्रो समय सकिएको छ। यहाँको अमूल्य समय दिनुभयो, विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद र तपाईँ र न्युज 24लाई मेरो यो कुरा राख्न दिनुभएकोमा धेरै खुसी।
दर्शकहरू, राजनीतिक र सामाजिक विषयवस्तुमा लेख्ने लेखक दिल निशानी मगर आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो। उहाँसँगको यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।